आमामामा, यहाँनिर चाहिँ हाम्रो भाइहरूले चाहिँ काम जोड गर्दैछ, यहाँ साफ सुधार हुँदैछ। सबैजना घर छुट्टी गइसकेको छ। हाम्रो यहाँ भाइहरूले चाहिँ काम गर्नु बसेको भन्छ। पुजन घर जाँदैन? बिस्तारै जानु ल। ओ फेरि यहाँ हाम्रो तँ जाँदैन? आज जाने हो। हाम्रो चुन्डु घर जाने कि नजाने? बिचरा घरबाट ल्याउनु पनि आएन रहेछ। लामा ल टसिदेले लामा ल, घर जाँदैन? कहिले जानुहुन्छ घर? 14 तारिक। अन्त कहिले आउने घरबाट?
अप्रेलदेखि।
आम्बो, अप्रेलसम्म बस्ने रहेछ। गोलुमोलु चाहिँ घर जाँदिनँ भन्दा चाहिँ गोलुमोलु किन घर नजाने? कहिले जाने?
थाहा भएन।
आबेले के गर्यो भने चाहिँ घर पठाउँछु भनेको छ?
सफा बस्यो भने लुगा सफा लगायो भने
लुगाहरू सफा लगायो भने चाहिँ के भनेको छ?
जान्छु भनेर
छिटो घर पठाउँछु भनेको छ होइन? घर जानु मन छ कि छैन?
छ।
यस्तो छ हाम्रो यहाँ भाइहरू चाहिँ घर जान्छु भन्छ यिनीहरू सबैजना। अब हामीलाई मात्रै राखेर जाने रहेछ। यहाँ हाम्रो एकजना भाइ पनि छ सानोबडे, तँ घर जाँदैन?
जान्छ।
कहिले जाने?
पर्सि।
पर्सि जाने। आमामा, यहाँ खै चप्पल देखा न त, चप्पल। आइसाला कसले किनिदिएको हौ?
तपाईँले।
भन्छ यिनीहरू हो। ल सो र त्यस्तै छ है। तपाईँहरूलाई एकदम स्वागत छ मेरो च्यानलमा अनि welcome back to Dorje Tamang vlog. र अनि सबैजना हाम्रो साथीहरू भाइहरू सबैजना घर छुट्टी गइसकेको छ। त्यस्तै छ, अब सालमा एकखेप यिनीहरू घर जानु पाउँछ नि त, त्यही कारण छुट्टी हुने बित्तिकै घर गइहाल्छ। अनि त्यस्तै हो है। पहिला हामीलाई पनि यति घर जानु मन पर्थ्यो सानो सानोमा, अब अहिले चाहिँ अब घर जानु मन नपर्ने होइन, जानु मन पर्छ र कतिवटा बाध्यताले गर्दाखेरि अब कतिवटा के के कुराहरू हुन्छ है। अन्त अब सबै घर गयो भने यहाँ फेरि पूजा गर्ने पनि त हुँदैन है। अन्त त्यही अब डाइनिङ हल अलिकति मैला रहेछ, उनीहरूलाई अलिअलि सफाहरू गर्नु लगाएको नि त, गरेन भने फेरि हुँदैन। गरेर चाहिँ अब यो डाइनिङ हल म ताला लगाइदिन्छु, त्यहाँदेखि पछि चाहिँ फेरि अब उनीहरू सबैजना आएपछि फेरि यो हल खोल्नुपर्छ। अहिले त त्यो हल चाहिँदैन नि त, त्यही कारणले। ल सो अन्त हेर्दै गर्नुहोस् आजको भ्लगमा के केहरू हुने रहेछ है। अन्त तपाईँहरू जोडिरहनुहोस्। यहाँ चाहिँ भाइहरू सबैजना सफाहरू गर्दैछ, उनीहरू पोचाहरू लगाउने रहेछ। रेन यहाँ आउनु त। रेन अन्त घर जाँदैन?
जान्छ।
किन?
होइन?
किन? आफैले के गर्यो भने चाहिँ घर पठाउँछु भनेको छ?
आज सफा बस्यो नि।
सफा बस्यो भने? खोइ सफा छ सामतापुर हो, मैले त मैला देख्दैछु त हौ। ल सफा बस्यो अन्त मात्रै घर पठाउँछु बुझ्छ। सफाहरू गर्दैछ हाम्रो भाइहरूको बुद्धि देख्दा पनि छ नि। भाइ सुजन, केटाको बुद्धि कस्तो छ भन्दा खतम त भन्नु, बुद्धि त ख छ नि हौ हाम्रो भाइहरूले। गाउँमा त अब यो यसको टेबलमा चाहिँ स्टिलको झुस चाहिँ यो खालको दलेर हुन्छ, हुन्छ कि हुँदैन भन्नु? यो दल्ने को देखाइदिएको त।
हुँदैन।
दुईवटा हातले चाहिँ स्टिलको झुसले यो टेबलमा चाहिँ दल्दैछ। अब यो खालको बुद्धि त ख छ नि हौ भाइहरूको। अब त्यस्तो के गर्नु अब हामी भन फेरि यसले चाहिँ यो नभिजाइकन सुक्खै यहाँ घुमाएको हो, बुद्धि ख छ फेरि पनि। त्यस्तो छ के गर्नु हाम्रो भाइहरूको बुद्धि।
म चाहिँ यहाँ बराली
मैला
हामी चाहिँ सक्यो।
हो।
सबै छुट्टी गइसकेपछि अब बुढो मान्छेहरू यहाँ काम गर्नु पऱ्यो हामी, अब के गर्नु हो कि होइन भाइ? पूजन पनि आज घर जाने भन्छ। ठिक छ। यो भुइँ चाहिँ स्टिलको झुसले दल्ने हो होइन? डरिन्छ काम चाहिँ खतरा गर्छ जे होस् गुलुमुलुले। खतरा छ, कति आएछ सबैजनाले। गाडी नधोएको पनि निकै भयो। हल्का यता हुन्छ अगाडि कहाँ पछाडिबाट खिच्छ फोटो पनि, भिडियो पनि पछाडिबाट गर्छ। त्यो पनि सुकाउनु त्यो पनि हल्का अलिकति नधोएको पनि निकै भएको छ कि। हल्का सर्फ पानी लगाइदिएको, सर्फ पानी अरे स्याम्पू पानी भनेर फेरि पनि पछाडि गर्छ।
स्याम्पू पानी।
तिम्रो अब आइसक्यो, त्यो आइसक्यो।
मुखमा बस्यो हुँदैन म त।
अझ पानीको सुरुवात भनौँ, अब यो पानीको सुरुवात अरे।
पानीको सुरुवात है।
अब पानीको चाहिँ एन्डिङ
के हो भन्नु चाहिँ के हो?
यहाँबाट चाहिँ पानी ल्याउँछ है। यहाँ चाहिँ छप्पा।
यहाँबाट चाहिँ आउँछ है। यहाँ गुलुमुलुले हो लुगा धुएन भने घर पठाउँदिनँ भनेको थियो कि, लुगा पनि धोइसकेछ। यो कहिले धोएको लुगा?
हिजो
हिजो। लुगा धोएन भने सफा बसेन भने के अरे आफैले?
घर जानु दिँदैन
अन्त कतिवटा लुगा धोयो?
सबै।
सबै लुगा धोयो?
अब यो र एउटा सानो मात्रै छ,
अन्त ज्याकेटहरू चाहिँ त्यो जिउमा लगाएको लुगा सबै धुनु, बुझ्यो?
ज्याकेट सबै दिइसक्यो। हजुर
हेरौँ न कति चाहिँ लुगा। म फेरि 2-3 दिनमा फेरि चेक गर्छु होइन, फेरि लुगा मैला देख्यो भने एक हप्ता फेरि माइनस, बुझ्यो कि बुझेन?
हजुर बुझ्यो।
यता होइन। अहिले कतिवटा लुगा धोयो कति गर्दा? हिजो दुईवटा
1 2 3 4 5 6 7 8 9 10 वटा।
10वटा लुगा धोयो।
हजुर
ओके, सफा लुगा धुनु ल।
हुन्छ
यहाँ गोद्रेजसम्म म चेक गर्छु नि कतिवटा मैला रहेछ ल।
हुन्छ,
ल ल, घर जानु मन परेको छ कि परेको छैन?
परिरहेछ।
घरमा गएर चाहिँ कसलाई फर्स्टमा भेट्ने?
आप्पा र मेमेले,
ल ल, अन्त को कसकोमा जाने?
आमा मम्मी ठुलो मम्मीहरूको सबै।
सबैकोमा जाने?
हजुर
ओके, ल ल ल।
लास्ट। अब यो चाहिँ दराजमा अट्दैन, बाहिर राख्नुपर्छ होला। दराजमा अट्दैन
चाहिँ यिनीहरू दुईजना जाने अरे घर, खुसी भइरहेको छ मलाई छोडेर।
जाने
मलाई छोडेर जाने हो।
जाने हो।
एउटा चाहिँ खाएको खाएको छ हो, एउटा चाहिँ घर जानु पाएर खुसी भएको छ कि छैन?
खुसी भएको छ, खुसी भएको छ साँच्चै, दामी खुसी भइरहेको छ।
न न
खुसी चाहिँ यस्तो कहिले नसुहाउने खालको।
ब्रसहरू लग्यो? ब्रसहरू लग्यो लगेन? अन्त हाल्न ब्यागमा अरे। ल यहाँ चाहिँ खुसी भएर सामानहरू प्याकिङ गर्दैछ यिनीहरूले। खतरा। सायद अब यो त 2-3 दिन बादमा आउँछ होला यो भ्लग चाहिँ, तर म हाल्न चाहिँ हाल्छु। अन्त के भन्नु पाएँ, के भन्छ यता हेर्नु न, यहाँ चाहिँ अब छिटो।
हजुर
अन्त के भन्छ अन्त?
हजुर, अब घर जानु पाएर यस्तो खुसी भइरहेछ। अब के भन्छ, अब चाहिँ म चाहिँ अप्रिल 2 तारिक आउँछु है। अन्त तपाईँ सबैजनाहरूले अब मलाई चाहिँ अब कति 1-2 हप्ता देख्दैन होला आबिनको भ्लगमा है, त्यसको लागि सरी। अन्त त्यही हो। अन्त के भन्छ, जति पनि आबिनको भ्लगमा है नयाँले हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु चाहिँ नभुलिदिनु होला है। यति चाहिँ म बिन्ती गर्छु। हुन्छ ल, सो बाई। भरे चाहिँ म जाने हो भुटान।
भरे चाहिँ कहाँ जाने लामाला? ए ऊ तिनजना चाहिँ आज जाँदो रहेछ घरमा, हामीलाई मात्रै छोडेर।
ल सो बाई
खोइ अन्त रियानलाई पनि गर्नु नि अन्त, ल तिनजना गर्नु त।
बाई। बाई।
ए दोस्ती भन्ने यहाँ तिनजना चाहिँ घर जानु पाउँदा खुसी आज लामालाहरू हो। यहाँ एकजना पनि हेरिरहेको छु परबाट। यहाँ लामा लामा आज जाँदैछ, जाने होइन आज घर? कहिले आउँछ अन्त? ल ल छिटो आउनु ल, म यहीँ हुन्छु नि ल। ल यहाँ हाम्रो साथीहरू घर जानु पाउँदा खुसी छ बिचरा, भेरी ह्याप्पी। उनीहरूलाई खाएको खाएको चाहिँ एउटा चाहिँ के खाएको हो पनि लामा आउँदा के भन्नु न साथीहरूलाई?
सरस्वती अब सबै त बेसी जस्तो त घर नै पुगिसक्यो हो। अब अरू पनि कहिले पुग्ने हो कुनि,
हामी कहिले पुग्ने हो पनि? हामी यहाँ त हामी चाहिँ बेलुका पुगिहाल्छ नि।
हामी पनि कहिले पुग्ने भइरहेछ। हामी चाहिँ बेलुका पुगिहाल्छ। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे
आमा छोडेंगे तोड़ेंगे दम मगर तेरा साथ ना छोडेंगे।
जब मगर तेरा साथ ना छोड़ेंगे।
ल जाउँ ल जाउँ, बाई। ल ल ल, यिनीहरू खुसी, आमा यिनीहरू साह्रै खुसी हो यिनीहरू त।
बाई।
ल ल टोपी लगाएर रोकेको अरे होइन ल।
सरी
टुकुलालाई बिदा मारी माग्दैछ। अनि अर्को साबु अरे
अर्को अर्को उयो अर्को महिना भेटौँ।
खुसी बिचरा।
बाई चुन्डु, कहिले जाने घर?
चुन्डुको चाहिँ कहिले आउँछ?
सुमित कहिले जाने घर? ल बाई।
पर्सि जाने रे। ल बाई।
लास्ट हक सबैजना, लास्ट हक। ए लु लु लु
फुच्चाहरू फुच्चा फुच्चीहरू। ल ओके, ल बाई।
साथी हो, बाई।
ल
हामी हेर अब यसरी साथी छोड्दाखेरि त कस्तो मन त कस्तो दुख्दैछ भनेर
उयो त रुँदैछ त होइन, चुन्डु त रुँदैछ। ऊ पर म आयो त छिटो आइज, ह्याङ बोय आउँदैछ ऊ पर हाम्रो बोय। छिटो साथीहरूसँग भेट्दैन आउँदैछ बिचरा।
साथीहरू छुट्टिँदाखेरि त कस्तो मन दुख्दैछ।
अन्त घर जान्छु कि घर जान्छु भनेको भनेको गर्दैछस् त।
अब यिनीहरू गएपछि लु यहाँ मात्रै लक गर्ने।
होइन अन्त छिटो ऊ यहाँ ऊ आउँदैछ त सानो भाइ। बिचरा साथीहरूसँग।
भोलि ल ल ल हुन्छ, बाई बाई।
ल ओके।
आएन बाई, यङ
अन्त तिमीहरू तिनजना चाहिँ कहिले जान्छ घर?
म त आज जान्छ।
आज त
म त भोलि दुईजना पर्छ।
हो। ल अन्त दौडिन्छ बाई भन्दैछ। ल बाई।
बाई बाई
अन्त नरु न, अन्त किन रोएको? जाँदैछ, मजा आइरहेको छ आज घर जानु पाउँदा होइन।
आइरहेको छ है।
रेयानलाई त मजा आएको छैन। यिनीहरू चाहिँ अस्तिदेखि जाने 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 भनेको भनेकै म भ्याएकै थिएन नि त, त्यही कारणले अब छैन गुम्बामा केटाहरू पनि को पनि छैन। अन्त
साथीहरू भएको त बस्नु सक्थ्यो नि, साथीहरू भएको त अहिले साथी त्यत्रो त्यत्रो छ।
साथीहरू पनि त छैन नि।
हजुर
अन्त त्यस्तै छ। अब हामी जाँदैछु यिनीहरूलाई पुऱ्याउनु। एउटा गाडीलाई फोन गरेको, गाडी छैन भन्दैछ, सिट छैन अरे हो। अब अर्को गाडीलाई फोन गरेको, अब हेरौँ के हुँदो रहेछ। नभए यिनीहरू बेलुका फर्केर आउँछ।
केही छैन, केही छैन।
ल ल,
गाडी पाउँछ त्यहाँबाट त
खुसी लागिरहेछ, मजा आउँदैछ। मजा आउँदैछ अरे घर जानु चाहिँ। हामी चाहिँ छैन, कहिले घर जानु? अलिअलि यहाँ यसको भन्दा पनि यहाँ रियानको सपिङ हुँदैछ।
मेरो त बेसी भरेन।
आसाला खोइ त्यो अघि उकालोको आचा भनेको त्यहाँ कहाँ राखिस्? युस्मीमा हालिदियो होला यिनीहरूले। यहाँ रहेछ, सपिङ गर्दैछ। अब घर जाँदाखेरि के के हो नि सपिङ। यहाँ एउटा टी सर्ट चाहिँ एउटा यो हेरेको छु मैले। अन्त अर्को चाहिँ के भन्दाखेरि चाहिँ उसको लागि मैले अस्ति नै एउटा जम्पर किनिदिएको थिएँ नि त, त्यो जम्पर चाहिँ उसलाई सानो भएको थियो होइन। अन्त सानो भएको कारणले चाहिँ मैले आज चेन्ज गरेको कि पैसा चाहिँ वापस हुँदैन रहेछ, हुनु त हुँदैन त्यो चाहिँ। अन्त अहिले अरू अरू के केहरू हुँदो रहेछ नि त, अन्त अरू लानुपर्ने है। अन्त लगिदिँदैछु त्यही के केहरू, अन्त त्यही टी सर्टहरू हाफ प्यान्टहरू के केहरू किनिदिँदैछु। उफ, यहाँ छ हाम्रो यो पनि हुँदैन होला हौ तँलाई त, यो लगाउनु त, खोल्नु त, हेर्नु त, खोल्नु भयो, ठिकै छ। टोपी खोल्नु नजाउँ नजाउँ, अब झोला सोला बोक खतरा बेकरीमा आइरहेको छ भाइको। हो घर जाने बेलामा यिनीहरूले पनि एउटा अफर पाएको छ। ल खानु त, ल त्यो ल एकदम चेस गरेर खानु पऱ्यो नि हामी तिनजना।
कफी पो रहेछ है
कफी हो है कफी, ल लिनुहोस्।
यहाँ, त्यसै कहाँ कफी लेखेको त्यसै
वाह क्या मिठो छ यहाँको कफी खानु त, तिमीहरूले खाँदिनँ भन्छ नि, खानु न, दामी छ है।
तितो तितो गुलेको
भाइले बिस्कुट पनि दिइहाल्छ हामीलाई, कफीमा छोपेर खानु पऱ्यो नि लाइफमा फर्स्ट टाइम अब।
झन् धोचिदिएको क्या दामी छ गाडी। त्यो हामी त्यो स्लिपिङ फोटो लगायो नि हजुर,
के छ
यो के भन्छ कप कस्तो दामी।
यस्तो भाँडाकुटी किनेर लाँदैछ यिनीहरूले चाहिँ गिफ्ट। कसलाई लग्दै गरे दौडिन्छ नि बहिनीलाई?
म त मेरो बहिनीलाई मामाको बहिनीलाई
तैँले चाहिँ मामाको छोरीलाई लग्दै गऱ्यो गिफ्टहरू। यिनीहरूले पैसा पनि निकाल्दैछ, 300 मात्रै पैसा पनि निकाल्दैछ यिनीहरूले।
350। हजुर 50 रुपियाँ यहाँ।
हो त यिनीहरूको पैसा चाहिँ पुरा छ नि त, आमामा हेर पर्समा छ अन्त यिनीहरूको पैसाहरू त।
हजुर दुइटा
यस्तोहरू किनिदिएको रहेछ है। वा गोलुमोलुको गिफ्ट हेर्नु है नानीहरूले।
गाडी पायो।
गाडी पनि पाइसक्यो है, खुसी छ भने चाहिँ आज चाहिँ धेरै खुसी लागिरहेछ हो।
खुसी छ।
रियानलाई पनि खुसी लागिरहेछ अरे, हाफपेन्ट साफपेन्ट पनि के छैन रहेछ हो। अन्त अब हामी चाहिँ एकछिन खानाहरू खाने, खाना खाएर चाहिँ म जान्छु। यिनीहरूलाई गाडीमा राखिरहेको छु। 1:30 को गाडी हो, अहिले चाहिँ 11:30 मात्रै हुँदैछ होइन। अन्त म चाहिँ अब माथि गुम्बा जान्छु अलिकति, फेरि 1 बजी 2 बजीतिर काम छ अलिकति, अन्त फेरि हेरौँ के हुने रहेछ है। आज बेलुकाको पूजा पनि गर्नुपर्ने रहेछ। ल ल ल चाहिँ अब गाडीमा लगाइराखेर म जाँदैछु। रियान अन्त के हो, ल खुसी राम्रोसँग जानु ल।
हुन्छ, बाई।
गाडी त कहाँले छ, 1 बजीको गाडी हो। म चाहिँ अब निक्लिन्छु होला। ओके अनि बाई। खोइ हात मिलेन, छिटो आउनु ल।
बाई। हुन्छ,
ओके ल बाई, फोन गरेँ भरे ल पुगेर। ओके
आइवानको सबै फ्यामिलीहरूलाई बाई। आइवानको युट्युबको फ्यामिलीहरूलाई सबैजनालाई बाई।
ओके ल बाई रियान बाई। ओके ल बाई, राखेँ ल, राखेँ ल, अरे म गएँ ल। ल सो र अस्तिदेखि मसँग है जो जो र जो जो यसरी हुनिरहनु भएको थियो र आज चाहिँ स्वयं यहाँनिर गुम्बामा आउनुभएको छ। जो जो फ्याबुलो टासी देलेक।
हेलो टाइस दिले वान्स अगेन है।
हजुर
हामी यसरी दुर्पिन गुम्बा दोर्जे मेमेले गर्दाखेरि दर्शन पाउँदाखेरि धेरै खुसी लाग्यो।
हजुर, धेरै खुसी लाग्यो, धन्यवाद।
यहाँलाई मुरी मुरी धन्यवाद।
यहाँ साथसाथै हाम्रो यहाँ भाउजू पनि हुनुहुन्छ, नमस्ते। यहाँ हाम्रो जो जो पनि हुनुहुन्छ। यहाँ भन्नुपर्दा चाहिँ उहाँ दुईजना चाहिँ ट्विन्स हो, उहाँ दुईजना हो कि तपाईँ दुईजना ट्विन्स। यहाँनिर भर्खर आउनुभएको उहाँहरू, भर्खर भन्दा पनि भेटघाट भइसक्यो रुममा। हजुर, यसै यहाँ बस्नुहोस् त, एउटा सानो म हालिदिन्छु तपाईँलाई।
ए म
यता आउनुहोस् त, हेर्नुहोस् त हल्का। आमामा कता उहाँको चाहिँ स्माइलै मिठो नि त, दामी छ उहाँको हाँसाइ चाहिँ। अब के भन्नु र, हिजो अस्ति साङसेमा पनि उहाँलाई के भन्दै थियो थाहा छ, आनीहरूले के भन्नुहुँदै थियो, उहाँको हँसाइ सुनेर त आउनु आउनु हाम्रो आउनु आउनु मन पऱ्यो भन्छ। फेरि एउटाले चाहिँ मलाई पनि हाँस्नु हाँस्नु मन पऱ्यो पुरा, उहाँलाई पुरा के हाँसी चाहिँ एकदम मिठो छ नि त उहाँको चाहिँ एकदमै, होइन म्याम?
जे जसो भने हँसाइ मिठो छ।
हँसाइ मिठो छ। अब तपाईँ कहिले पाल्नुहुन्छ नेपाल काठमाडौँ?
म अब भोलि फर्किनेछु ल।
भोलि पाल्दै हुनुहुन्छ।
हजुर, अनि त्यो भएर आज दोर्जे मेमेलाई भेट्न आएको र साथसाथै गुम्बालाई पनि दर्शन गर्न आएको।
हजुर, दर्शन गर्नु आएको। हजुर, खुसी लाग्छ उहाँसँग यसरी भेट्दाखेरि।
एकदमै
अब हामी दोकानमा अलिकति चियाहरू खाने, त्यस्तो ठुलो क्याफे हाम्रो त छैन यहाँ, क्यान्टिनमा सानो तर मिठो पाउँछ चिया चाहिँ एकदमै।
मेरो लागि चाहिँ मिठो हुनुपर्छ होइन, एउटा पान दोकान नि होस् तर चल्नुपर्छ होइन।
हजुर,
चिया नै क्याफे किन होस् त, चिया दोकान होस् सानो होस् मिठो होस् कि होइन।
मिठो भएछ, ठिक छ। लसो लसो, अनि हेर्दै गर्नुहोस्। अब उहाँहरू जानु आँटेको छ। यहाँ हेर्नुहोस्, मेरो यहाँनिर पनि सानो भरे दाउराहरू आइरहेको। लसो। र आज त गोलुमोलु पनि घर पनि गइसक्यो है। म अघि गाडीमा हालेर पनि पुऱ्याएर पनि आइसकेको छु। र यति बेला अहिले कति 6 बज्न आँटिसक्यो, अहिले पनि घर पुगेको छैन रहेछ, किनकि त्यहाँ तल रेसीतिर कहाँ गाडी जाम भयो कि भन्दैछ। र गाडी गाउँकै गाडी पनि पाएन, अर्को रिनकको गाडीमा हालेर पठाएको। र मैले अघि फोन गरेको थिएँ, जसरी पनि भाइ म पुऱ्याइदिन्छु घरमा, 6 7 7 यस्तै हुन्छ होला, 7-8 बज्छ होला भन्दै थियो। एक्सक्युज मी, अन्त हेरौँ है। अन्त त्यही हो, आज त शून्य भइरहेको छ रुममा। र त्यस्तै छ, आज सबै पानीहरू पनि उठाइसकेँ सबै होइन, सबै गोलुमोलुले उठाउँथ्यो, आज त मैले उठाएँ। आज मैले नै चढाउनु पर्ने, भोलि बिहान मैले उठाउनु पर्छ, त्यस्तो त केही छैन, म आफै गरिहाल्छु होइन। अन्त मेरो चाहिँ भन्नुपर्दा चाहिँ मेरो आज साथी आएको थियो ग्यालफुर जोजो है। अब जोजो पनि भन्छु म त, साथी पनि भन्छु। अन्त हामी धेरै अगाडिदेखिको हो नि त। अन्त आज मेरो रुममा आउनुभएको थियो, उहाँले छिमीहरू पनि बाल्यो, यताउता सबै गर्यो। अन्त उहाँ चाहिँ भोलि फर्किँदै रहेछ, अन्त मलाई भेट्न आउनुभएको थियो होइन। र मलाई चाहिँ एउटा यहाँनिर उहाँले यसरी अन्डा ल्याइदिनु भएछ, 2 ट्रे अन्डा। आमामा है, कहिले खाइसक्ने यो अन्डा। अन्त त्यहाँदेखि उहाँको घरको चाहिँ यो ल्याएर आउनुभएछ। उहाँको भाउजू र जो जो पनि आउनुभएको थियो नि त। यहाँ हेर्नुहोस् कति बेसी घरको योहरू के भन्छ, अर्ग्यानिक मटर होइन, घरकोमा ताजा हिजो अस्ति फलेको मात्रै देखेको थियो, आज त आइपुगेछ घरबाट। यसरी यहाँ ल्याइदिनु भएछ मलाई। अन्त एउटा चाहिँ के ल्याइदिनु भएछ भने नि, एउटा चाहिँ यहाँ आज बिहिबारे हाटको चाहिँ सेलरोटी ल्याइदिनु भएछ। वाह, हेर्नुहोस् है, क्या मिठो सेलरोटी ल्याइदिनु भएछ मलाई। Thank you so much, क्या मिठो सेलरोटी होइन। म एउटा खाइ पनि हाल्छु ल। दामी। यति तिनवटा ल्याइदिनु भएछ। अब यति ल्याउने यसो भन्ने खासमा के होइन, भेट्नु आएमा काफी हो नि त नि। हुन्छ, अस्तिदेखि भेटेकै हो नि, तर पनि आज आउनुभयो, खुसी लाग्यो धेरै। ल सो र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै है। र त्यही हो, गुलुमुलु पनि घरहरू गइसक्यो। अन्त हिजो राति 7:30 8 बजीतिर मात्रै घर पुगेछ।
र राम्रै पुगेछ। हिजो तल रिनकको मुनिपट्टि, ए रिनकको माथि भनौँ न होइन, पेदुङको मुनिपट्टि चाहिँ त्यहाँनिर गाडीहरू बिग्रेको रहेछ अरे, धेरै जाम भयो, यस्तो यस्तो के के भन्दै थियो, पानी परेर पनि पुरा यस्तो भइरहेको थियो, पुरा सुर्ता पनि लाग्यो। बेलुका अब 8 बजीसम्म सधैँ अब 5 5:30 यस्तोमा 5 बजीतिर पुग्ने मान्छे 8 बजीतिर घर पुग्दा धेरै सुर्ता पनि लागेको थियो। र अन्त 8 बजीतिर फोन आयो, अन्त राम्रो पुग्यो भनेर, पानी पुरा परिरहेको थियो है। ल सो अन्त भोलि चाहिँ मेरो फेरि रिम्पोछेलाई हाम्रो यहाँको रिम्पोछेलाई उता मन्सोङ उहाँले इन्भाइट गरेको थियो गुम्बामा है। अन्त त्यहाँनिर चाहिँ वाङ थियो, चेरेसीको वाङ, र भोलिको भ्लगमा चाहिँ चेरेसीको वाङ भएको र रिम्पोछेलाई एकदमै राम्रो वेलकमहरू गर्नुभएको थियो उहाँहरूले, त्यही भ्लगहरू आउनेछ। र ल सो अनि thank you so much for watching. यसरी नै मलाई धेरै माया गरेर बस्नुहोस् र तपाईँहरूको समक्षमा नयाँ नयाँ भ्लग लिएर म उपस्थित हुने नै छु। र आजको लागि मलाई बिदा दिनुहोस्। ल सो अनि bye bye, see you the next vlog.